ऊ आफूभित्रकै अन्तर्विरोधले पनि काम गर्यो। किनभने अब
आज हामी इस्युमा जाउँ कि
कुनै पछिल्लो पटक माओवादी भित्रैका प्रतिपक्षीय शक्तिले असाध्यै ठुलो जोड गरे र अब 21औं शताब्दीमा नेपालमा देखिएछ। त्यस कारणले यो पछिल्लो पटक राजनीतिक पार्टीहरूले संविधानमा तपाईँ चाहिँ जोड बलले लगाइराखेका छन्। यो हामीले देखिराखेका कतिजना सभासदहरू हुने भन्ने कुरामा असाध्यै ठुलो सङ्ख्या छ। 3000 काट्छ भन्ने कुरा चाहिँ धेरै मान्छेले अडकल गरेका छन्। 601 जना सांसदहरू बढी भयो प्रावधान भएको बेलामा मैले आफैले संसदभित्र कुरा उठाएको थिएँ, यहाँ कतिलाई याद छ। यति ठुलो भेडीगोठ किन चाहियो? 601 जनाको भेडीगोठ यो ठुलो हुन्छ भनेर मैले त्यति बेलै अन्तरिम संविधानमा मैले आफूले कुरा संसदमै उठाएको थिएँ, तर सुनवाई भएन। तर पछिल्ला दिनहरूमा नेपाली जनताबाट बढी विरोध हुनुको पछाडि के भयो भने नेपाल जस्तो कमजोर गरिब देशमा यति ठुलो भेडीगोठ 601 जनाको भेडीगोठ यो धेरै भयो। त्यस कारणले 300-400 बनाएको भए पनि संविधान बन्थ्यो भन्ने जुन कुराहरू आइरहेको छ। अब अहिले फेरि इतिहास दोहोऱ्याउने 385 जना केन्द्रमा भएपछि त्यही अनुपातमा हुन त अब प्रदेश कति हुने हुन्, 14 हुने हुन् कि 11 हुने हो कि 10 हुने हो कि 8 हुने हो कि 7 हुने हो कि, त्यो अझ टुङ्गो लागेको छैन। साँच्चै 14वटा प्रदेश हुने हो र त्यहाँ त्यो केन्द्रको अनुपातमा चाहिँ तल प्रदेश सभामा प्रतिनिधिहरू राख्ने हो भने साँच्चै भेडीगोठ त्यसरी हुन्छ। र नेपाल जस्तो कमजोर देश जहाँ अहिले सामान्य आयल निगम चलाउन नसकेर नेपाली जनताले पत्रकार साथीहरूले नै तपाईँ चाहिँ ग्यास नपाएर सायद कहिले कहिले होटेलमा कहिले कहिले घर पकाएर खानुहुन्छ, हाम्रो त्यही हालत छ। भनेपछि एउटा नेपाल चलाउन नसकेकाले 14वटा नेपाल चलाउने, 11वटा चलाउने, 9वटा चलाउने जुन हुङ्कार आइरहेको छ त्यो राष्ट्रिय जनमोर्चामा एउटा त्यस्तो पार्टी हो जसले यो व्यवहारिक छैन, यो असम्भव छ, यो सम्भावना छैन भनिरहेको छ। त्यस कारणले जे भए पनि 62-63को आन्दोलनको उपलब्धिहरू संस्थागत गर्नुपर्छ, गणतन्त्र संस्थागत गर्नुपर्छ। नेपालमा गणतन्त्र आउनु भनेको ठुलो एउटा ऐतिहासिक फड्को हो, ठुलो परिवर्तन हो। यसलाई संस्थागत नगरेर हामीलाई सुखै छैन र यसलाई संस्थागत गर्न सकेनौँ भने मुलुक प्रतिगमनतिर जान्छ र हाम्रा सबै उपलब्धिहरू चाहिँ नाश हुन्छन्। त्यस कारणले संविधान बन्नुपर्छ। संविधानभित्रका अन्तर्वस्तुहरूमा विमति राख्न पाइन्छ, विमति राख्न पाइन्छ र त्यो विमति राखेकै कारणले तपाईँहरूले अस्ति पनि यहाँ देख्नुभयो, यो मुलुकलाई रुवान्डा भएको देख्न चाहनेहरू जान अन्जानमा अब विमति राखेका हुनाले पूर्वान्त के देखिराखेको छु भने साँच्चै अहिले भने जस्तो तपाईँ चाहिँ जातीय आधार जातिको बिचमा काटमार हुन्छ। त्यसो हुनाले चाहिँ नि सङ्घीयतामा तपाईँहरू जानु नै रहर हो भने, तपाईँहरूको रहर यो खहरे पुर्याउने नै हो भने पनि कमसेकम जातीय आधारमा तपाईँहरूले चाहिँ सङ्घीय प्रदेश नगराउनुहोस्। त्यो भयो भने यहाँ भएका 100 जातिभन्दा बढी जातिले आफ्नो राज्य माग्छन् र त्यही कारणले मुलुकमा अझ बढ्दा द्वन्द्व हुन्छ। त्यस कारणले जो 385 जनाको तपाईँ चाहिँ केन्द्रीय संसद छ त्यो अत्यन्त ठुलो हुन्छ, अव्यवहारिक हुन्छ। त्यो टुङ्गो अहिले पनि नलागिसकेका हुनाले स्वयं एमाले भित्र काङ्ग्रेसभित्र त्यो सङ्ख्याको विरोध भएको छ। राष्ट्रिय जनमोर्चाले 120 तपाईँ चाहिँ तल्लो सदनमा र उपल्लो सदनमा त्यो सङ्ख्या राखेको छ। त्यस कारणले हामी त अब एकात्मक प्रणाली अन्तर्गतको केन्द्रीय संसद 240 जनाको माथि हुनुपर्छ भन्ने छ। हाम्रो प्रदेशमा चाहिँ संसद हुने कुरा भएन। त्यस हुनाले अझै पनि बेला छ र त्यो यति ठुलो सङ्ख्या नेपाली जनताले धान्न सक्दैनन्। मुलुक औद्योगिकरण नभएर आज दिनको 1500 1800 नेपाली युवाहरू विदेशमा जान परिरहेको बेलामा हामीले चाहिँ नि 385देखि लिएर प्रदेशका समेत सबै जोड्दाखेरि 1000-1200 सांसद हुँदाखेरि त्यो अत्यन्त खर्चिलो हुन्छ, अभाव हुन्छ। त्यसले गर्दा झन् चाहिँ देश टाट पल्टन्छ। ती 10-8वटा तपाईँ जाने प्रदेशका प्रशासनिक निकायहरू चलाउनको लागि पनि राज्यले बेहोर्न सक्दैन। त्यसो हुनाले प्रदेश थोरै हुनुपर्छ। राष्ट्रिय जनमोर्चाले 7वटा प्रदेशको सिफारिस गरेको छ।
7वटा प्रदेश हुनुपर्छ र त्यो चाहिँ जातीय आधारमा होइन, भूगोलको आधारमा, विभिन्न तपाईँ चाहिँ ऐतिहासिक महत्त्वको आधारमा हुनुपर्छ र अहिलेका अञ्चललाई टुक्राएर, जिल्लालाई टुक्राएर प्रदेश बनाउँदाखेरि जनताले सहनेवाला छैनन्। त्यसो हुनाले यो जेठ 14 भित्र संविधान जारी हुनुपर्छ। त्यसको लागि हामी सबै नेपाली जनताले दबाब दिनुपर्छ र संविधान जारी गराएरै छोड्नुपर्छ। धन्यवाद।
पत्रकार साथीहरू, पार्टी नेताजीहरू, यो जेठ 14 भित्र संविधान ल्याउनै पर्ने यो गर्ने हो भने जेठ 14 भित्र अनिवार्य रूपले पूर्ण संविधान घोषणा गर्नुपर्छ र गरिसकेको हुनाले अब सहमति गरेर घोषणा गर्न सकिने अहिले पनि समय हामीसित छ। यद्यपि प्रक्रियाहरू छुट्टो जनतामा जाने प्रक्रिया त नभई नै भयो। त्यस्तै चाहिँ के भने यो सहमति गर्न 15 दिन जुन समय संविधानमा दिएको थियो त्यो हामी संशोधन गर्न गइरहेछौँ। र यस्तो स्थितिले अहिले पनि संविधान चाहिँ के भने घोषणा गर्ने समय हामीसित छ र दलहरू सबै अहिले गम्भीर बन्दै गइरहेको अवस्थालाई हेर्दा अलि जटिल छ। अघि पनि कुरा उठ्यो, जातीय लगायतका चिजहरू हामीसित जुन छन् त्यसमा दुई तिनवटा कुराहरू म भन्न चाहिँ सम्भव छैन, तेस्रो कुरा यो भन्न चाहन्छु। चौथो कुरा के भने अब नाम के गर्ने भन्ने प्रश्न चाहिँ छ। नाम चाहिँ जातको चाहिँ अथवा पहिचानको राखिदिउँ न त भन्ने मात्रै सवाल कसैको छ भने त्यो चाहिँ के भने छलफल गर्न सकिन्छ। र त्यस्तो अवस्थामा सबैको भावनालाई, सबैका सेन्टिमेन्टलाई प्रतिनिधित्व हुने गरी कुनै कम्प्रोमाइजिङ नाममा जान सकिन्छ। होइन भने त्यो नाम हामीले अहिले प्रदेश छुट्याइदिने, पछि आइदर त्यो प्रदेशभित्र जनमत सङ्ग्रह गरेर या प्रदेशको चुनाव भइसकेपछि त्यो प्रदेश सभाले निर्णय गरेर गरी पनि टुङ्ग्याउन सकिन्छ। अर्को विकल्प यो होइन। त्यस कारणले गर्दाखेरि अब सीमाङ्कनको जहाँसम्म सवाल हो, एउटा आधार चाहिँ के भन्दाखेरि हामीले जस्तो पहिचानको आधारलाई सीमाङ्कनको आधार बनाउन सकिन्छ। एउटै जाति बसोबास भएको सकेसम्म एउटै चाहिँ प्रदेशमा पार्ने, भाषा संस्कृति लगायत ऐतिहासिकता लगायतका चिजहरूलाई चाहिँ नबिग्रिने गरी एउटा प्रदेशभित्र सीमाङ्कन गर्न सकिन्छ। त त्यो गर्न पनि जटिल काम छ। त्यसैले मेन आधारहरू तयार गरेर सीमाङ्कन जस्तो चिज चाहिँ हामीले अलिक पछि पनि गर्न सकिने सम्भावना रहन्छ। संविधान घोषणा भइसकेपछि सीमाङ्कन गर्न पनि सकिन्छ, किनभने त्यसका आधारहरू र त्यसको अन्तर्वस्तुहरू हामीले निर्णय गरिसकेपछि सीमाङ्कनको विषयवस्तुमा अल्झिएर संविधान रोक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यदि विषयवस्तु संविधान सम्बोधन गरेर प्रदेश या सङ्घीयताको बारेमा हामी निर्णय लिन सक्छौँ भन्ने मान्दै नमान्ने पार्टीहरूको जुन अवस्था छ त्यस्तो अवस्थामा कुनै कम्प्रोमाइजिङ एउटा सोल्युसनमा जाँदाखेरि भन्ने मलाई लाग्दैन। नेपालमा हेर्नुहोस्, एउटा कन्ट्रोभर्सियल, एउटा अप्ठ्यारो र नेपालको जस्तो राजनीतिक परिवेश, यहाँको सांस्कृतिक परिवेश, यहाँको चेतनाको अवस्था सबै हेर्दाखेरि मिश्रित संशोधन गर्ने स्थिति आउन सक्छ। तथापि अहिले संविधान घोषणा गर्नको लागि एउटा कम्प्रोमाइजिङ पोइन्ट त्यहाँ हुनसक्छ। त्यसको लागि हामी लज्जित छँदैछौँ। 20 हुन्छ, 25 हुन्छ, 30 हुन्छ, कसैको 35 हुन्छ, कसैको 28 हुन्छ, सरदर 30 हुन्छ भनेर भनेका छौँ। र प्रदेशको सङ्ख्या 6 देखि 8 या 9 सम्म होला भन्ने छ। ल सातै प्रदेश सङ्ख्या भयो भने सरदर 30 को हिसाबले 30 सते कति हुन्छ? 210। प्रदेशमा टोटलमा 210 सङ्ख्या हुने र त्यसको 45% फेरि समानुपातिक हुन्छ, त्यसको आधी मात्रै निर्वाचित हुन्छ। अनि माथि चाहिँ के हुन्छ भन्दाखेरि 325 त निर्वाचित के अरे तल्लो सदन मात्रै हुने, त्यसमा 100 चाहिँ के भन्दाखेरि के अरे 80 र 145 हुने होइन। त्यस्तो स्थितिले के गर्छ त भन्दाखेरि यो केन्द्रको भन्दा प्रदेशको निर्वाचन क्षेत्र ठुलो हुन जान्छ। हास्यास्पद क्या, प्रदेशको निर्वाचन क्षेत्रभन्दा केन्द्रको निर्वाचन क्षेत्र सानो हुने, त्यस्तो पनि काहीँ निर्वाचन प्रणाली हुन्छ, त्यस्तो पनि काहीँ सङ्ख्या निर्धारण हुन्छ। त्यस कारणले गर्दा यो सङ्ख्या निर्धारण मिलेको छैन, यो जम्मो भयो, यसमा पुनर्विचार हुनुपर्छ र हुनसक्छ, यो हुनसक्छ।
पुनर्विचार हुन्छ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि तपाईँको यो मिलेको छैन। यो बाहिर देख्दाखेरि पनि मान्छे हाँस्ने, लाजमर्दो चाहिँ के भने यस्तो खालको अवस्थामा हामी जानु हुँदैन। र यदि त्यसको नाममा प्रदेशको सङ्ख्या बढाउने हो भने अघि उहाँले हाम्रो कमरेड चित्रबहादुर केसीले भन्नुभयो जस्तो 1000 जनाको संसद हुने कुरा यो झन हास्यास्पद हुन्छ।
त्यसकारणले यस्तो ठुलो बनाउनु हुँदैन, यसलाई साइजमा ल्याउनुपर्छ र विगतमा हाम्रो जुन संसदको सङ्ख्या थियो त्योभन्दा बढ्नु हुँदैन। विगतमा 205 प्लस 60 को जुन अवस्था थियो त्योभन्दा बढ्नु हुँदैन र बरु म्यानेज गर्न गाह्रो पर्यो भने त्यसका विकल्पहरू खोज्न सकिन्छ। त्यसमध्ये विकल्प एक के हो भने माथिल्लो सदन पूर्ण रूपले समानुपातिक बनाइदिने, जाति आधारमा समानुपातिक प्रतिनिधित्व गरिदिने, आखिर त्यो पनि सदन नै हो, र तल्लो सदन पूर्ण रूपले डाइरेक्ट इलेक्टेड गरिदिने। यस हिसाबले पनि विकल्प हामी रोज्न सक्छौँ, हैन? या गरेर कमै सङ्ख्यामा पनि हामी तय गर्न सक्छौँ। तर जे भए पनि यो अहिलेको सङ्ख्या धेरै ठुलो भयो, यसलाई घटाएर जानुपर्छ र जे हाम्रो पूर्वको अवस्था थियो त्योभन्दा माथि जानु हुँदैन। त यो यस्तै हुनु।
अन्तिममा फेरि के भने जेठ 14 गतेभित्र हामी चाहिँ संविधान घोषणा गर्छौँ भन्ने नै दृढ विश्वास दिलाउँदै बिदा लिन्छु। धन्यवाद।